नेपाली जनताले, न्यायप्रेमी जनताले शिखरको चुचुरोमा उभिएर पनि वर्णन गर्न सक्दैनौँ। तपाईँ हुनेछौँ। यति मात्र होइन, अब हामी तमाम राष्ट्रवादी कसको यो जित, कसको यो जित, कसको यो जित, कसको?
शान्ति भएको घोषणा गर्दछौँ। हामीलाई यो खुसी मनाएर हामी थाकेको छैनौँ, तर।
कति नेपाली छोरी रोएर बसेका छन्। आज रविलाई जसरी यातना दियो, यी चोरहरूलाई, यी भरौटेहरूलाई, यो किशोर श्रेष्ठलाई, यस्तै गरी यातना दियो। रवि लामिछाने जहिलेदेखि जेल पर्यो तहिलेदेखि हामी भोटो छौँ, भोको छौँ, हामीलाई निन्द्रा छैन, प्यास छैन हामीलाई।
यो जितलाई हामी नेपाली जनताले, न्यायप्रेमी जनताले शिखरको चुचुरोमा उभिएर पनि वर्णन गर्न सक्दैनौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ हामीले। अब यो सबभन्दा विशेष म धन्यवाद युट्युबका साथी जो अहोरात्र खटेर हामीलाई साथ दिनुभएको छ, विशेष धन्यवाद म युट्युबका साथीहरूलाई दिन चाहन्छु। सुरेश गिरी मेरो मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तमाम सुरक्षा प्रहरीमा खटिनुभएका तमाम साथीभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनमा कुनै दबाब दिनु भएन। विशेष धन्यवाद म सुरक्षाका मित्रहरूलाई दिन चाहन्छु। म यति मात्र भन्न चाहन्छु कि यो जित न्यायको जित भएको छ। यस्तै भयो भने न्यायको लागि, न्यायको आन्दोलनको लागि हामी गोली खान हिँडेका मान्छेहरूले गोली बेगेरै हामीले न्यायको जित स्थापना गरेका छौँ। आउनुहोस्, अब पनि निरन्तरका साथ हामी न्यायको आन्दोलनमा हामी उभिएका छौँ। अब जसलाई अन्याय परेको छ त्यो अन्यायको विरुद्धमा त्यो न्याय दिलाउनको निमित्त हामी फेरि पुनः उपस्थित हुनेछौँ। यति मात्र होइन, अब हामी तमाम राष्ट्रवादीहरू हामी यति विनम्रका साथ एउटा हामी तपाईँलाई खबर गर्न चाहन्छौँ कि हामी रवि दाईको न्यायको जित त भयो, पुरासैनी भएको छैन। पुरासैनीले न्याय पाएको छैन, पुरासैनीले न्याय पाएको छैन कि पुरासैनीको हत्या भएको, हत्या रवि दाईले गरेको होइन, यो ग्यारेन्टी हो। हत्याको तथ्य सत्य छानबिन गर भनेर अब हामी सरकारलाई जवाब दिन्छौँ। यो पनि न्यायको आन्दोलन हुनेछ। हामी पुरासैनीको निमित्त न्यायको आन्दोलन फेरि घोषणा गर्छौँ कि यो विजय जुलुस मनाऊ। हामी निर्मलादेखि पुरासैनीको हत्याको पर्दाफास गर्नुको निमित्त हामी आन्दोलन गर्छौँ। त्यो न्यायको आन्दोलनमा तपाईँहरूको साथ छ कि छैन भन्नुहोस्। हामी यस्तो न्यायको आन्दोलनमा तपाईँहरूको साथ भयो भने हामी पार्टीको झोला बोकेर होइन, हामी स्वतन्त्र युवाको हैसियतले हामी न्यायको आन्दोलनमा उभिएका छौँ। हामी कुनै पार्टीको होइन, हामी नेपाली जनताको हो। हामी नेपाली जनताको हक हितको निमित्त हामी लडाइँ लड्दैछौँ, कुनै पार्टीको झोले भएर होइन। तपाईँले हेर्नुहोस्, सर्च गर्नुहोस्, नगेन्द्र देउजा कुनै पार्टीको झोले होइन, तपाईँहरूको झोले हो। तपाईँ तमाम न्यायप्रेमीको म झोले हो। तपाईँहरूको म झोले भएर बढ्न सक्छु, तर म नेताको दास भएर बढ्न सक्दिनँ। यो पनि न्यायको आन्दोलन हुनेछ। हामी पुरासैनीको निमित्त न्यायको आन्दोलन फेरि घोषणा गर्छौँ कि यो विजय जुलुस मनाऊ। हामी निर्मलादेखि पुरासैनीको हत्याको पर्दाफास गर्नुको निमित्त हामी आन्दोलन गर्छौँ। त्यो न्यायको आन्दोलनमा तपाईँहरूको साथ छ कि छैन भन्नुहोस्। हामी यस्तो न्यायको आन्दोलनमा तपाईँहरूको साथ भयो भने हामी पार्टीको झोला बोकेर होइन, हामी स्वतन्त्र युवाको हैसियतले हामी न्यायको आन्दोलनमा उभिएका छौँ। हामी कुनै पार्टीको होइन, हामी नेपाली जनताको हो। हामी नेपाली जनताको हक हितको निमित्त हामी लडाइँ लड्दैछौँ।
कुनै पार्टीको झोले भएर होइन। तपाईँले हेर्नुहोस्, सर्च गर्नुहोस्, नगेन्द्र देउजा कुनै पार्टीको झोले होइन, तपाईँहरूको झोले हो। तपाईँ तमाम न्यायप्रेमीको म झोले हो, तपाईँहरूको म झोले भएर बढ्न सक्छु, तर म नेताको दास भएर बढ्न सक्दिनँ। तपाईँहरूले कुद्नुहोस्, म गाली खान तयार छु, तर नेताको हातबाट म अबिरजात्रा लगाएर म हिँड्न सक्दिनँ। न्यायको निमित्त अब नगेन्द्र देउजा उफ्रेको छ, न्यायको आन्दोलनमा नगेन्द्र देउजा उफ्रेको छ, यो न्यायको स्थापित गरौँ। म गोली खान तयार छु तपाईँहरूको निमित्त, म अग्रसर भएर हिँड्न तयार छु। तपाईँहरूको साथ र भरोसा भयो भने म भन्न चाहन्छु कि तपाईँहरूको साथ र माया भयो भने मलाई कुनै, म फेरि तपाईँलाई पुनर्का साथ अनुरोध गर्न सक्छु कि तपाईँले यहाँ भन्नुभयो होला यति उफ्रो भोलि यो पार्टीको झोले भएर हिँड्छ होला। विश्वास गर्नुहोस्, म भोटको राजनीति गर्दिनँ। मलाई मन्त्री पदको लोभ छैन। मलाई एक छाक खानको निमित्त मेरो खेतबारी छ, म जोतेर खान सक्छु, मैले कुटो कोदाली गरेर खान सक्छु। कि तपाईँहरूको पार्टीको झोले होइन भने म विश्वास गर्न सक्छु कि तपाईँहरू हिजोको दिनमा जसरी यहाँ शान्तिपूर्ण आन्दोलन भएको थियो, घुसपेट भएर हामीलाई एउटा भाइलाई समातेको थियो, त्यो भाइ यहाँ आइपुग्नु भएको छ। म उहाँलाई मेरो अनन्य मित्र, मेरो आफ्नो बन्धु प्रकाश देउजा हुनुहुन्छ कि म पनि देउजा हो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु कि म यो आन्दोलनमा जुन मैले आन्दोलनको सुरुवात गरी तपाईँहरूको याद होस्, तपाईँहरूको मन मस्तिष्कमा बसोस् कि म राष्ट्र र राष्ट्र निर्माताको निमित्त म बलिदान रहन सक्छु, न्यायको निमित्त म बलिदान दिन सक्छु, तपाईँहरूको गरिब जनताको हक हितको निमित्त म आवाज उठाउन सक्छु। यति मात्र हो कि तपाईँहरूको निमित्त म जे पनि गर्न सक्छु, कि नेताहरूको निमित्त म के गर्न सक्दिनँ। तर नेताहरूले गलत गर्यो भने तपाईँ हामी एक हात भएर हिँडौँ, त्यस्ता नेताहरूलाई त हामी यो नेपालबाट मात्रै लखाटेर कहाँ जान पर्यो त्यही ठाउँमा पुर्याउन सक्छु भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउन सक्छु। जसरी मैले आन्दोलनमा आउने मेरो साथ दिनुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मन यति रोएको छु, यति रोएको थियो, आज त्यो मन एकदम खुसी भएको छ तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि। म विशेष त तपाईँहरूलाई धन्यवाद दिन सक्छु कि तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मन र मुटुबाट हृदयदेखि नै धन्यवाद धन्यवाद भन्दै म एउटा नारा लगाउन सक्छु, त्यो नारामा साथ दिन सक्नुहुन्छ भने हार्दिक रवि लामिछाने, रवि लामिछाने, नेपाली न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, यो देश कसको, यो जित कसको, यो जित कसको, यो जित कसको? हार्दिक हार्दिक धन्यवाद भन्दै म फेरि पुनः एकपटक यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाली न्यायपालिका न्याय जनता, जय 3 करोड जनता।
धन्यवाद, विशेष विशेष धन्यवाद नगेन्द्र देउजाज्यूलाई। त्यसै गरी हामी अन्त्यमा छौँ, अब एकजना मात्रै हुन्छ। यहाँ जेरी तामाङज्यूले छोटो एक मिनट कुरा राख्दै हुनुहुन्छ। हामी अब यहाँ हामी धेरै डिस्टर्ब गर्दैनौँ। विशेष गरी यहाँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ र
एकछिन एकछिन, मैले धेरै पहिलाको एउटा भाषणमा के भनेको थिएँ भन्दाखेरि 17,000 मान्छे मारेर सत्तामा बसेर रवि लामिछाने सरलाई फसाउँछु भन्ने प्रचण्डज्यू र तपाईँको छोरीको सपना कहिले पुरा हुँदैन भनेको थियो, भनेको थियो कि थिएन? आज हेर्नुहोस् त प्रचण्डज्यूको हालत, सत्यको जित भयो कि भएन? रेणु दाहालको हार भयो कि भएन? जनता शक्तिशाली छ कि छैन रहेछ? अब होसियार, भ्रष्टाचारी, हत्यारा, अत्याचारी सबैजना यो देशको जति पनि घुस खाएर भ्रष्टाचार गर्नुभएको छ, अब एउटा युवाको सरकार सुरु हुनेवाला छ। त्यो सरकारले देशमा रोजगार सिर्जना गर्छ, त्यो सरकारले देशमा विकास गर्छ, त्यो युवा सरकारले देशमा अन्याय अत्याचार परेकोलाई न्याय दिन्छ। त्यसैले रवि लामिछाने जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यो जित कसको?
धन्यवाद जेरी ताम्राकारज्यू, विशेष विशेष धन्यवाद वीर गोर्खाली युवा अभियानका साथीहरू र 100 ग्रुपलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु, जसले स्वयंसेवकको महत्त्वपूर्ण भूमिका सफलतापूर्वक पुरा गर्नुभएको छ, सफलतापूर्वक पुरा गर्नुभएको छ। आभार प्रकट गर्न चाहन्छु।
रविको अन्धभक्त हो कि हामी प्रचण्डको अन्धभक्त हौँ?
अब यो कार्यक्रम सकिसकेको घोषणा गर्दछु।
हेर्नुहोस् अब कति खुसी भएको छ हामीहरू, हाम्रो हड्डी हाँसेको छ।
यस्तै यस्तै कार्यक्रमहरू हामीले ल्याउने नै छौँ।
रवि लामिछाने जुन दिनदेखि
अब कार्यक्रम सकिसकेको छ। यहाँ एकजना दाइ हुनुहुन्छ मदन सापकोटा, उहाँसँग एकदम अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। कृपया
17,000 जनता मार्ने झोले कि रवि लामिछाने झोलेला भन्ने 17,000 नेपाली मार्ने 17,000को उद्धार गर्ने रवि लामिछाने प्रचण्ड ठुलो।
अवश्य पनि म आज दुखी छु, कार्यक्रम सकिनै लाग्दाखेरि आएँ। नमस्ते सम्पूर्णमा, जोरसँग हुटिङ ल्याइदिनु होला। रवि लामिछाने, रवि लामिछाने, नेपाली जनता, नेपाली जनता, गद्दार शासक, गद्दार शासक, भ्रष्टाचारी नेता, भ्रष्टाचारी नेता,
भेडा भन्नेलाई भोलि भेडा भन्नेलाई के देखिन्छ भन्ने कुरा तिनी भेडालाई काटेर खाने हो। हिजो भेडा भन्नेलाई भेडा काटेर खाने हामी। हिजो रविको अन्धभक्त भन्नेहरू थिए, हिजो अन्धभक्त भन्नेहरू, हिजो अन्धभक्त भन्नेहरू हेर सत्यको विजय हुन्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, सत्यको विजय हुन्छ।
दोषीलाई, हत्यारालाई हामी हाम्रो आन्दोलन सकेको घोषणा गरेका छैनौँ।
दर्शकबिनहरू एकदम
आज रविजी लगायत 3 जना साथीहरू छुट्नु भएको छ। अन्त्य भएको घोषणा गर्दछौँ। हामीलाई यो खुसी मनाएर हामी थाकेको छैनौँ, तर समय अब रात पर्दैछ। काठमाडौँको विभिन्न ठाउँबाट आउनुभएको छ, सबैले आफ्नो आफ्नो ठाउँ जानुपर्ने हुन्छ। आजको कार्यक्रम सकेको घोषणा गर्दछौँ। उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछौँ। अब आगामी दिनमा हामी
आज जसरी हामीले 3 करोड नेपाली जनताको लागि न्यायको निमित्त हामीले लडेका थियौँ, म स्वयं नगेन्द्र देउताले नेतृत्व गरेको जुन यो टिम थियो, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई साथ दिनुभयो। यो न्यायको जित अवश्य भयो। अब फेरि पुनः बुढा सैनिकजीको जसरी हत्या भयो, यो हत्याको निमित्त फेरि हामी आन्दोलन गर्छौँ। सर्वप्रथम यो काठमाडौँमा विशेष गरी चितवनका, म चितवनवासीको हैसियतले, म चितवनवासीको एउटा वासीको हैसियतले म भन्न चाहन्छु कि तमाम त्यहाँ न्यायप्रेमी दाजुभाइले जुन आन्दोलन गर्नुभयो, म मेरो व्यक्तिगत र मेरो एउटा न्यायप्रेमीको हैसियतले, म नगेन्द्र देउजाको हैसियतले त्यहाँ चितवनका तमाम वासीहरूलाई म विनम्रका साथ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, हामीले जुन कालखण्डमा मेचीदेखि महाकालीसम्म आन्दोलन भयो, त्यो आन्दोलनमा जति पनि न्यायप्रेमी दाजुभाइ तथा दिनु भएको थियो, त्यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी न्यायको निमित्त आन्दोलन गर्नेछौँ। त्यो न्यायको निमित्त, बुढा सैनिकको निमित्त हत्या र कथित छानबिन होस् भनेर हामी आन्दोलन गर्छौँ। न्यायको जित हो यो न्यायको जितको निमित्त हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
रवि हाम्रो देश रविलाई प्रधानमन्त्री बनाउनै पर्छ। रविलाई प्रधानमन्त्री बनाउनै पर्छ। रविलाई प्रधानमन्त्री बनाउनै पर्छ।
बनाउनै पर्छ, बनाउनै। भोलिबाटै रवि प्रधानमन्त्री हुनुपर्छ। ओलीजी र प्रचण्डज्यू, तपाईँहरू देश निकाला हुनुहोस्, आफै हामीले गर्न पर्दैन। आज हामीले जित्यौँ, आज हामी जनताले जितेका छौँ। हामीले जित्नु भनेको रवि दाइले जित्नु हो। अरे नालायकहरू त हारे, नालायकहरू हारे, नालायकहरू हारे, नालायकहरू हारे, नालायकहरू हारे।
केपी चोर भागिसक्यो, भाग्यो भाग्यो।
प्रचण्ड चोर, यो चोर।
हामीले जित्यौँ भने रविले जित्यो, रविले जित्नु भने देशले जित्नु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ठुल्ठुलो मिडियाहरू नआएर तपाईँहरू आइदिनु भयो। त्यो मैले भन्दा पनि हामी जनताले मूल्याङ्कन गरेका छौँ। तपाईँ एउटा ठुल्ठुलो मिडिया नआएर तपाईँहरू आएर धेरै सहयोग गर्नुभयो, त्यसको लागि म सबको तर्फबाट धन्यवाद दिन्छु।
कति दिनदेखि हामीले खाना खाएको छैन, निद्रा लागेको छैन। निर्दोष रविलाई सिधा कुरा जनतासँग खाली भएको छ, हामीलाई पीडा भएको छ। कति नेपाली छोरी रोएर बसेका छन्। आज रविलाई जसरी यातना दियो, यी चोरहरूलाई, यी भरौटेहरूलाई, यो किशोर श्रेष्ठलाई, यो किशोर श्रेष्ठलाई यस्तै गरी यातना भ्रष्टाचारीहरूलाई छोड्नुहुन्न।
भ्रष्टाचारीहरूलाई छोड्नुहुन्न।
हाम्रो रविलाई यातना दिएको
अब हाम्रो प्रधानमन्त्री रवि लामिछाने हो।
रवि लामिछाने हाम्रो प्रधानमन्त्री। अब
तर जिन्दगीभरि बसाल्ने रविले छ, हामीलाई विश्वास छ।
रवि लामिछाने जहिलेदेखि जेल पर्यो तहिलेदेखि हामी भोटो छौँ, भोको छौँ। हामीलाई निद्रा छैन, प्यास छैन, हामी भोको छौँ।
रातको निद्रा छैन, रातको निद्रा छैन, दिनमा भोक
हाम्रो आँसुले ती भ्रष्टाचारीलाई पोल्छ।
युवा सरकार जिन्दाबाद, युवा सरकार जिन्दाबाद। अब सबैजना घर जाऊ।